皆さんおはようございます。私は田村先生です。お元気ですか？ नमस्ते, म तामुरा सेन्से, सन्चै हुनुहुन्छ? आउनुहोस्, यो भिडियोमा हामी निहोङ्गो सोमातोमे N3 ग्रामरको बारेमा छलफल गर्नेछौँ। यो भिडियोमा हामी लेसन 1 को पाँचौँ दिन लिएर आएको छौँ। लेसन 1 को टाइटल रहेको छ गाम्बारा नाकुच्या, मेहनत नगरी हुँदैन। र यसको पाँचौँ दिनको टाइटल रहेको छ इत्ता योनी, अङ्ग्रेजीमा एज I said, मैले भने झैँ, मैले भने जस्तै भनिरहेको छ। अब तलको पिक्चरमा हेरौँ है त। एउटा सानो स्कुलको कन्भर्सेसन जस्तो देखिन्छ। यहाँ टिचर र स्टुडेन्टको बिचमा चाहिँ कन्भर्सेसन भइरहेको छ। ओके, टिचरले भन्दैछ है त, 昨日も言ったように明日テストします。ちゃんと復習するように。 मैले हिजो भने झैँ भोलि परीक्षा हुनेछ, राम्ररी दोहोऱ्याएर पढ्नुहोला है भनेको छ नि। सो त्यो सुनेर विद्यार्थी चाहिँ अब परीक्षा हुने कुरा थाहा भयो। अब उसले चाहिँ मुन्सुकासिकु आरिमासेन यौनी भनेर भन्दैछ नि। गाह्रो नहोस्, गाह्रो नभए हुन्थ्यो भनेर चाहिँ यता चाहिँ प्रार्थना गरेको जस्तो देखिन्छ। अलिकति रमाइलो गरेको है। ओके, सो 1 नम्बरको टाइटल रहेको छ गोजोन्जिनो यौनी, तपाईँलाई थाहा भए जस्तै भनिरहेको छ है। सो यौनी फर्म हामीले पहिलाको भिडियोमा पनि कुरा गरेको थियौँ। यो यौनी फर्म चाहिँ मिन्नानो निहोङ्गोको हाम्रो 36 लेसनको चाहिँ च्याप्टरमा रहेको छ है यौनी फर्म। ओके, सो यौनी फर्म चाहिँ अब एन्ट्रीमा आएर चाहिँ कसरी चाहिँ परिवर्तन हुन्छ अब हामी हेरौँ है त। ओके, फर्स्ट अफ अल हामी गोजोन्जिनो यौनी यो फर्म चाहिँ कसरी भएको रहेछ यसको संरचना स्ट्रक्चरबाट हेरौँ है त। फर्स्ट स्ट्रक्चर रहेको छ नाउन प्लस नो यौनी, नाउनसँग नो यौनी भनेर जोडेर आएको छ। बीमा भर्ब फुत्सुके है, प्लेन फर्म प्लस यौनी भएको छ। यसको अर्थ के हो त? अर्थ तपाईँलाई थाहा भए चाहिँ सबैलाई थाहा भए अनुसार जसरी थाहा छ भन्ने अर्थ दिन प्रयोग गरिन्छ। कुनै कुरा बोल्ने र सुन्ने दुवैलाई पहिले नै थाहा भएको अवस्थामा प्रयोग गरिन्छ। ओके, सो उदाहरणहरू हेऱ्यौँ है त। हाई, इचिबाङ गोजोन्जिनो यौनी निहोङ देवा जिसिङ गा ओइ देस। तपाईँलाई थाहा भए झैँ जापानमा भूकम्प धेरै आउँछन्। निबान मिनासाङ गा सित्तेरु यौनी क्यो वा सुकुजिचु देस। सबैलाई थाहा भए झैँ आज सार्वजनिक बिदा हो। साङ न्युसु दे मिता यौनी ओआमे गा फुरिमासिता। समाचारमा देखे झैँ ठुलो वर्षा भयो। योन सेन्से गा इत्ता यौनी कोनो बुम्पो वा ताइसेचु देस। शिक्षकले भन्नुभए झैँ यो व्याकरण महत्त्वपूर्ण छ। गो गोजोन्जिनो यौनी JLPT देवा खान्जी का ताकुसाङ देमास। तपाईँलाई थाहा भए झैँ JLPT मा धेरै खान्जी आउँछन् है। अरिगातो गोजाइमास। त्यसपछि यो च्याप्टरको दोस्रो ग्रामर रहेको छ हायाकु कुरु यौनी। सो पहिलाको फर्मको यौनी फर्म र यो यौनी फर्म थोरै फरक रूपमा युज गर्न सकिन्छ है। सो यहाँ यौनी फर्मले के कुरा चाहिँ गर्छ हेरौँ है त। सो हायाकु कुरु यौनी भन्दा चाहिँ छिटो आउनुहोस् भनिरहेको छ है। ओके, सो यो यौनी फर्मको कसरी फरक छ भन्छ, यो यौनी फर्म यसमा चाहिँ इराई यानि कि अनुरोध बिन्ती गर्दा प्रयोग गरिन्छ हैन, अथवा सिजी गर्दाखेरि अथवा निर्देशन गर्दाखेरि चाहिँ हामी यो यौनी फर्म युज गर्छौँ है। सो यसको ग्रामर प्याटर्न कसो रहेको छ, संरचना हेरौँ है। भर्ब डिक्सनरी फर्म प्लस यौनी अथवा भर्बको नाइ फर्म प्लस यौनी। अर्थ कृपया गर्नुहोस्, गर्न ध्यान दिनुहोस्, नगर्नुहोस् भन्ने अर्थ दिन्छ। यो प्रत्यक्ष आदेश, आदेशलाई हामी मेरै पनि भनिन्छ है। मेरै भन्दा नरम, अलिकति सफ्ट स्वभावको है, निर्देशनमा अनुरोध हो यो चाहिँ है, यौनी भन्दाखेरि। ओके, let's see है त, उदाहरणमा हेरौँ। हायाकु कुरु यौनी, छिटो आउनुहोस्। माइनिची बेङ्क्यो सुरु यौनी, हरेक दिन पढ्ने गर्नुहोस्। वासुरे नाइ यौनी, नबिर्सनुहोस्। कोकोदे स्यासिन ओ तोरा नाइ यौनी, यहाँ फोटो नखिच्नुहोस्। जिकोनी किओ चुकेरु यौनी ने दुर्घटनाबाट सावधान रहनुहोस् भन्ने रहेको छ। सो यहाँ यौनी फर्मले चाहिँ कसैलाई निर्देशन गर्न प्रयोग गरिएको छ। ओके, सो यो ग्रामरको यो च्याप्टरको चाहिँ तेस्रो नम्बरको ग्रामर रहेको छ गोखाकु सिमास यौनी। सिमास यौनी पास, सरी परीक्षामा पास हुन पाइयोस् भनेर चाहिँ प्रार्थना गरिरहेको अवस्था छ हैन। सो यसको व्याकरण कसो रहेको छ, मास फर्म प्लस यौनी। सो भर्बको मास फर्म प्लस यौनी, भर्बको मासेन फर्म प्लस यौनी अथवा भर्बको रेमास यौनी। रेमास भनेको हाम्रो यो खानो फर्म है, गर्न सकियोस् भनेर चाहिँ युज गर्छौँ। अब यो फर्म चाहिँ कसरी युज हुन्छ यसको अर्थ हेरौँ है त। यो चाहिँ कुनै कामना गर्दाखेरि, जस्तै कुनै विस भयो हैन, प्रेयर गर्दाखेरि व्यक्त गर्न प्रयोग गरिन्छ। यस्तो होस् भन्ने कामना गर्दछु अथवा यस्तो होस् नहोस् हैन, भइदियोस् जस्ता अर्थ जनाउँछ।
धेरै जस्तो प्रार्थना, शुभकामना आदिमा प्रयोग हुन्छ यो फर्म है त। सो उदाहरणबाट चाहिँ बुझ्ने कोसिस गरौँ। JLPT नि गोकाकु शिमासु योनी, जेएलपिटीमा पास होस् भन्ने कामना गर्छु। ब्योकी गा हायाकु नाओरिमासु योनी, बिरामी चाँडै निको होस् भन्ने कामना गर्दछु। काजोकु गा इत्सुमादेमो गेन्की दे इरारेमासु योनी, मेरो परिवार सधैँ स्वस्थ होस् भन्ने कामना गर्दछु। कोनिया किरेइना होसी गा मिरारेमासु योनी, आज राति सुन्दर तारा देख्न सकियोस्। युमे गा खानाएमासु योनी, तपाईँको सपना पुरा होस् भन्ने कामना गर्दछु। ओके, सो यो रहेको छ हाम्रो लेसन 1 को 5 को ग्रामर। मलाई लाग्छ तपाईँले यो ग्रामर राम्ररी बुझ्नुभयो होला। आगामी भिडियोहरूमा पनि म आउने अरू च्याप्टरहरूको भिडियो बनाउने जानेछु। कृपया सब्सक्राइब गरिदिएर, लाइक गर्नुभएर, कमेन्ट गर्नुभएर यो च्यानललाई अझ प्रोत्साहन दिनुहुन्छ र म आफै तामुरा सेन्सेलाई प्रोत्साहन दिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छु। होप तपाईँको दिन राम्रो होस्। 皆さん、最後まで聞いてくださってどうもありがとうございました。一緒に日本語を頑張りましょう。またね。